यो चाहिँ हजुरको नागार्जुनको जङ्गल हो यो। यसमा हामी कम्तीमा नि 2 किलोमिटरको यात्रा गर्दैछौँ। जुन त्यो एउटा भन्ज्याङसम्म पुग्छ, त्यो नाम हामी पछि गएर भन्दैछौँ। हामी यो यात्रा अब हामी सुरु गर्दैछौँ। बाटो त हजुरको खतरा रहेछ, अझै राम्रोसँग पिच पनि भएको रहन्छ यसमा। हजुरको अलि अफरोडहरू छन्, बिस्तारै गाडी चलाउनु पर्ने हुन्छ। यो पुरा बादलले कुहिरोले ढाकेको छ। त्यो ठाउँ चाहिँ हजुरको नुवाकोट जाने बाटो हो, त्यो नुवाकोट त्यहाँबाट पुगिन्छ। अहिले हामी त यो नागार्जुनको एउटा घनघोर जङ्गलै भनौँ न यसलाई, त्यहाँभित्र रिसोर्ट पनि रहेछन्, एक दुईवटा रिसोर्टहरू छन्। त्यही बाटो हिँड्दैछौँ हामी। चाहिँ एउटा त्यो एउटा के भन्ज्याङ भन्ने छ, त्यो नाम हामीले पछि भन्छौँ अहिले। त्यो भन्ज्याङबाट ठ्याक्क 2 किलोमिटरभित्र रहेछ। यहाँ ठाउँ ठाउँमा हजुरको लेखेको छ, भनौँ न जस्तो जङ्गली जनावरहरू जस्तो चितुवाहरू पनि छन् भन्ने त्यहाँ ठाउँ ठाउँमा लेखेको छ। बाटो यस्तै छ, जो शान्त ठाउँ छ, राम्रो शीतल। बाटो त हल्का हल्का त्यति त भनौँ न, अलिअलि हल्का अफरोड छ, यसो बिस्तारै ड्राइभिङ गर्नुपर्छ। अब हामी यो 2 किलोमिटर कटेपछि त्यहाँ एउटा आर्मीको एउटा चेक गर्ने ठाउँ रहेछ। त्यहाँ चाहिँ हल्का टिकट काटेर छिर्नु पर्ने छ भित्र। अब हामी त यो ट्याक्सीमा यात्रा गर्दैछौँ। ट्याक्सीको त्यो 300 रुपियाँ लियो त्यहाँ टिकट, पर व्यक्तिको 100 रुपियाँ रहेछ। अब हेर्दै जाउँ कति टाइम लाग्छ। अब जम्मा त्यति धेरै किलोमिटर त होइन, जम्मा 2 किलोमिटर हो। अब बाटो अलिक खराब भएको कारणले गर्दाखेरि चाहिँ नि टाइम लाग्ने हो। जे होस् यो जङ्गलभित्र चाहिँ यसो गाउँ बस्तीहरू चाहिँ प्रायः देखिएन, सायद छैन जस्तो छ यहाँ गाउँ बस्ती त्यति रहन्छ। यो चाहिँ काठमाडौँको चाहिँ नि नागार्जुन जुन वन्यजन्तुको एउटा निकुञ्ज पनि छ, त्यही आसपासको ठाउँ हो यो। हजुरको हामीलाई यो ठाउँमा आउनलाई चाहिँ हामी सामाकुसीबाट आउँदा पनि हुन्छ, यता यो चक्रपथ वसुन्धराबाट छिर्दा पनि भयो। त्यहाँ अन्त बाटो छैन, त्यति एउटा बाटो त्यो वसुन्धराबाट छिर्ने र सामाखुसीबाट जम्मा दुईवटा बाटो रहेछन्। त्यहाँदेखि चाहिँ एउटा हजुरको यो माथि के भन्छ साङ्लाबाट पनि आउने बाटो छ, अर्को एउटा पनि छ यो हजुरको उता बाइपासबाट छिर्ने ठाउँ पनि छ बाटो, त्यो 3 ठाउँ रहेछ। यो घुम्नलाई चाहिँ जे होस् अलि शान्त खालको वातावरण रहेछ भनौँ न, रुख बिरुवाहरू राम्रा खालका, अलि शीतल। फेरि आज मौसम पनि हल्का अलि धुम्म छ यो भएको कारणले गर्दाखेरि त्यति खुलिएको देखिएन। तर यहाँ बर्खामा पनि खास आउन मिल्छ, यो पानीको पनि खास केही फरक पर्दैन। बाटोमा हल्का हजुरको ग्राभेल गरेको रहेछ हल्का, खासै फरक पर्दैन। ठुल्ठुलो गाडी त आनन्दले सजिलो गरी आउँछन्। यो लाइट कार ट्याक्सीहरू त हल्का अलिकति विचार गरेर आउँदा राम्रो। तर यहाँभित्र चाहिँ हजुरको गाउँ बस्ती चाहिँ भन्ने त्यति खासै देखिएन, रहन्छ। र त मान्छेको त्यति पैदल यात्रु पनि त्यति हिँड्नु हुँदो रहेछ यतातिर।
खास गाडीहरू पनि खासै दिनमा एक दुईवटा यसो आवाजात गरेर देखिने रहेछ। कम्तीमा हामी अहिले 6 मिनट हिँडिसकेका छौँ, जुन हामी गन्तव्यसम्म भनौँ, जो भन्ने ठाउँबाट 6 किलोमिटर हामी हिँड्यौँ। त्यो अब गन्तव्यमा पुग्नु कति टाइम लाग्छ, जम्मा 2 किलोमिटर देखाएको थियो, 2 किलोमिटर भनेको छ जम्मा भन चाहिँ। यहाँ चाहिँ अब सुनेअनुसार हजुरको हल्का फुल्का चितुवा, हजुरको लुइचे, वन कुखुरा, स्याल, अरू पनि प्रायः जनावरहरू पनि छन् भन्ने उल्लेख गरेका छन्। जस्तै पशु पन्छीहरू पनि छन् भन्ने अब यहाँ सुन्नमा आएको छ। त्यो कतिको अब के हो अहिलेसम्म हामीले केही देखेका छैनौँ यहाँ। अब यहाँ दुईवटा बाटो आयो हजुरको, हल्का माथि आएपछि यो देब्रेपट्टिको बाटो हेर्नु के हो रहेछ यो। यो बाटो जाने होइन, हामी सिधै जाने हो, सायद सिधै जाने हो। बाटो त छ तर सानो बाटो छ, त्यो बाटो अब जस्तो कुनै गाडीको चाहिँ नि हिँडेको देखिएन। हामी त उकालो पार गइरहेछौँ हल्का हल्का, अब हामी ओह्रालो ओह्रालो झर्दैछौँ। लगभग हामी 7 मिनट हिँड्यौँ, 7 मिनट 40 सेकेन्ड हामी हिँडिसकेका छौँ। हामी अहिले हजुरको यो काठमाडौँको नागार्जुन भन्ने एउटा निकुञ्ज हो जस्तै, त्यसो भए हामी बाटोमा हिँड्दैछौँ। अब मौसम क्लियर भएको भएदेखि यो त्रिशुली जुन हजुरको यहाँ नुवाकोटको चाहिँ यो भनौँ न यो पहाडहरू यहाँ छर्लङ्ग देखिन्थ्यो। हजुरको चाहिँ अहिले त्यहाँ हल्का धुवालो छाएको हुनाले त्यो हामीले देखिरहनु पाएका छैनौँ, मौसम त्यति क्लियर छैन। यहाँ चाहिँ हल्का फुल्का चराहरूको आवाज सुनिएको छ। मेरो विचारमा त्यो भन्ज्याङ, त्यो गुर्जु भन्ज्याङ हो के एउटा भन्ज्याङ चाहिँ आउन आउन आँट्यो जस्तो लागेको छ मेरो विचारमा। लगभग हामी 9 मिनट हिँडिसक्यौँ, त्यहाँबाट हिँडेको 9 मिनट भएको छ। जम्मा 2 किलोमिटर थियो, 9 मिनट हामी हिँडिसकेका छौँ। हाम्रो त यात्रा यो ट्याक्सीमा छ। बाटो ठिक ठिकै छ, जो बिस्तारै हिँड्दा राम्रै छ, बाटो त्यति खराब त होइन। त्यो चाहिँ बर्खाको मौसम अलिकति समस्या आउँछ, तर ठिक छ बाटो, के फरक पर्दैन, बिस्तारै ड्राइभिङ गर्दा के फरक पर्दैन, हतार गर्नु भएन।
बाटो राम्रै छ। लगभग हामी झन्डै झन्डै 10 मिनट 46 सेकेन्ड हामी हिँडिसकेका छौँ। जम्मा हाम्रो म्यापमा होइन 2 किलोमिटर देखाएको थियो बाटो। जसो बाटो हल्का अफरोड भएको कारणले बिस्तारै हामी यात्रा गरिरहेका छौँ, हतार गरिरहेका छैनौँ। लगभग हामी अब भन्ज्याङको नजिक नजिक आइपुग्यौँ, आइपुग्न आँट्यो जस्तो लाग्छ। अब हामीले बुझेअनुसार यो जङ्गलमा जस्तै अब निगुरोहरू, जडीबुटीहरू पनि पर्याप्त यहाँ पाइन्छ भन्ने सुनेका छौँ हामीले। यो जङ्गलमा अरू जडीबुटीहरू पनि टन्नै छन्, जस्तै चुत्रो, ऐँसेलु, काफल अरू पनि छन् यो जङ्गलमा भन्ने सुनेका छौँ हामीले। एक दुईवटा हामीले काफलको पनि अहिले देखेका थियौँ हामीले। ऐँसेलु, चुत्रो, काफल पनि यो जङ्गलमा रहेछ अलिअलि, त्यो चाहिँ हामीले देख्न पायौँ। जङ्गलभित्र त हामीले अब जाने पनि खासै योजना हामीले बनाएका थिएनौँ, त्यही भएर हामी मेन रोड त्यो बाटो बाटो मात्रै हिँड्दैछौँ। लगभग हामी झन्डै झन्डै 13 मिनट हामी 13 मिनट 20 सेकेन्ड हामी हिँडिसकेका छौँ। जम्मा 2 किलोमिटर बाँकी थियो। अपलोड भएको कारणले गर्दा हामी बिस्तारै हिँडिरहेका छौँ। गुर्जु भन्ज्याङ हाम्रो टार्गेट त्यो छ अहिले। हामी गुर्जु भन्ज्याङ पटेपछि हजुरहरूको झोर भन्ने ठाउँ छ एउटा, त्यो झोर भन्ने ठाउँसम्म हामी यात्रा गर्ने प्लान छ आज। र आज हामी त्यहीँ बस्छौँ। आज त्यहाँ बसेर भोलि फेरि बिहान हजुरको 6 बजीतिर हिँड्छौँ हामी। खास हाम्रो त्यहाँ जान पर्ने गन्तव्य नमोबुद्ध हो। हामीले हजुरको नुवाकोटबाट हाम्रो यात्रा सुरु गरेका हौँ हामीले, तर हामीले चाहिँ नि भिडियो चाहिँ यो नागरकोटको जङ्गलबाट मात्रै हामीले खिच्न सुरु गऱ्यौँ। अझ हामी झोर गएर बस्छौँ। झोरपछि भोलि हामी 6 बजी हाम्रो यात्रा फेरि सुरु हुन्छ। दिनु दुई चारजना आर्मीहरू पनि देखाएको छ, आर्मीहरू आउँदैछन् दुई तिनजना आर्मी पनि हिँड्दै हुनुहुन्छ जङ्गलमा। खासै केही छैन, आर्मीहरू यसो एक दुईजना चाहिँ अल्झिनु भयो भने हिँड्ने यताउति भइरहन्छ। यहाँ खासै केही छैन। यो निकुञ्ज चाहिँ एउटा ठुलो आर्मीको ठुलो क्याम्पै छ, जो चेकपोस्टहरू छन् यहाँ। सायद अब हामी भन्ज्याङमा आउने तर्फ आउन आँटे जस्तो लागेको छ मलाई विचार गर्दा। हामी 2 किलोमिटर भनेका थियौँ, झन् झनै 16 मिनट 20 सेकेन्ड भइसकेको छ। यहाँ हल्का फुल्का सायद आउन आँटेको जस्तो लाग्यो मलाई यो हजुरको यो भन्ज्याङ। आज हामी टोखाको झोर भन्ने ठाउँमा हामी आज बस्छौँ। हाम्रो गन्तव्य भनेको नमोबुद्ध हो, काभ्रे। हामी काठमाडौँबाट भक्तपुर हुँदै साँगा, बनेपा, धुलिखेल हुँदै हामी नमोबुद्ध जान्छौँ। हामीले एउटा गाडी देखिरहेको छौँ, एउटा गाडी आइरहेको छ एउटा। यहाँ हल्का साइड दिनुपर्ने हुन्छ, अब ठाउँ अलि सानो भएको कारणले गर्दाखेरि साइड दिनुपर्ने भयो। एउटा गाडी देखेको छौँ हामीले, एउटा आइरहेको छ। सजिलै गएको छ, साइड हामीले दिएका छौँ, सजिलै त्यो गाडी पार भएको छ। यहाँ आउन हामीलाई कम्तीमा नि हजुरको 18 मिनट लाग्यो अहिले। त्यो गाडी पनि त्यहाँ पुग्न 18 मिनटै लाग्छ मेरो विचारमा। त्यो गाडी त्यति स्पिड हिँड्न सक्दैन, त्यो पनि हल्का गाडी अफरोड भएको कारणले गर्दा। हामीले सानो एउटा टिनको चाहिँ एउटा सानो घर जस्तो देखियो यहाँबाट, सायद त्यही हुनु, भन्ज्याङ त्यही हुनुपर्छ मेरो विचारमा। यही हो भन्ज्याङ, यही हो। ल साथीहरू, ठ्याक्कै हामीलाई लाग्यो 19 मिनट लाग्यो हामीलाई 2 किलोमिटर आउनलाई। यहाँ आर्मीको चेकपोस्टहरू देखिन्छ यहाँ। हजुर यो सिधै बाटो भन्नुहुन्छ भने यो सिधै जुन देखिएको बाटो छ नि, यो नुवाकोट त्रिशुल जाने बाटो हो, जो बाइक गइरहेको छ त्यो ठाउँ, यो टिकट काट्ने ठाउँ हो। अब हामी यहाँबाट झोरतर्फ लाग्छौँ। यो झोर जाने बाटो हो यो। यहाँ त्यो बाटो ढलान भएको रहेछ, राम्रो छ, यो बाटो राम्रो छ।
बाटो राम्रो छ यहाँ। अब हामी झोरतर्फ गइरहेका छौँ त्यो भन्ज्याङ घटेर। अलि सावधानीपूर्वक ड्राइभिङ गर्ने भने चाहिँ नि यहाँ सङ्केतहरू दिएका छन्। यसलाई चाहिँ नि राष्ट्रिय निकुञ्ज यहाँबाट सुरु हुँदो रहेछ। सुरु चाहिँ नागार्जुनको राष्ट्रिय निकुञ्ज बाटो चाहिँ ओह्रालो छ, अलिक बिस्तारै ड्राइभिङ गर्नुपर्ने हुन्छ। हामी झोरतर्फ गइरहेका छौँ, टोखाको झोर, काठमाडौँ टोखाको झोरतर्फ हामी जाँदैछौँ। यो जुन बस छ साथीहरू, यो चाहिँ नि त्रिशुल जाने बस हो त्यो। अब हजुरहरूको यो हाम्रो यात्रा पुरा भएपछि जुन हाम्रो काभ्रे नमोबुद्ध जाने ठाउँको यात्रा पुरा भएपछि हामी अर्को घोषणा गर्छौँ कुन ठाउँमा हामी टुर लान्छौँ, घुम्न जान्छौँ भन्ने कुराहरू हामी जानकारी गराएर अर्को पनि हामी अपडेट गराउँछौँ। हाम्रो आज चाहिँ बसाइ झोरमा हुन्छ, काठमाडौँ टोखा झोरमा हुन्छ। त्यसपछि हामी भोलि बिहान 6 बजी हामी यहाँ हाम्रो यात्रा सुरु गर्छौँ, त्यहाँबाट हामी हिँड्छौँ। हामी त्यहाँबाट चाहिँ नि कोटेश्वर हुँदै, भक्तपुर, साँगा हुँदै, बनेपा, धुलीखेल हुँदै हामी नमोबुद्धको लागि हामी भोलि हिँडिहाल्ने प्लान बनाएका छौँ। हामी नमोबुद्ध पुगेपछि हामी एक रात हामी उहीँ बस्छौँ। एक रात बसेपछि हामी फेरि भोलिपल्ट 6 बजी हामी त्यहाँबाट हिँड्नेछौँ। फेरि हामी नुवाकोटको लागि नै हामी प्रस्थान हामी जानेछौँ त्यहाँबाट। बाटो ढलान, तर ओह्रालो ओह्रालो बाटो अलिक सावधानीपूर्वक ड्राइभिङ गर्नुपर्ने हुन्छ। हामीले बाँदर देखाउनु साथीहरू, बाँदर पनि एउटा त्यो बाँदर देखियो, त्यो बाँदर बाटो काट्दैछ, हेर्नुहोस्। अहिलेसम्म देख्यो भने त्यो बाँदर देखियो एउटा। भने यो जङ्गलमा बाँदर पनि रहेछन् भन्ने कुरो थाहा भयो। यहाँ देखिन्छ हजुरको रुखहरू जस्तै उतिस, काफलको, चिलाउने, यस्तै जङ्गलहरू जस्तै वनस्पतिहरू छन्, काफलका बोटहरू पनि देखियो। र सल्लाह यहाँ दुई तिन चार थरीका सल्लाहका बोटहरू देखिए, त्यो बाटोबाट देखिन्छ। अब हाम्रो गन्तव्य नमोबुद्ध भएको कारणले गर्दा हामी अब यो ओर्लिएर जङ्गलभित्र जाने हामीसँग त्यति समय पनि नमिलेको कारणले गर्दा मेन मेन बाटो मात्रै हामी हिँडिरहेका छौँ। यो चाहिँ नुवाकोट जाने बस, यो जुन अगाडि देख्नुभएको यो काफलका रुखहरू हुन्थ्यो चाहिँ। लगभग हामी अब झोर आउने क्रममा छौँ। हामी झोरको चाहिँ बस पार्कमा पुग्ने क्रममा छौँ। अब हामी छिटै पुग्दैछौँ। यहाँ चाहिँ हजुरको झोर सुरु हो।
ल दर्शक हामी झोर आइपुग्यो। मेरो चाहिँ झोर बस पार्क यही होला, यति कता यही नै हो बस पार्क। बस त देख्दैन भयो नि, बस पार्क यही हो झोरको। अब हामी यता यसो बस्ने ठाउँको हामी व्यवस्था गर्छौँ हामी। यहाँबाट मुनि चाहिँ बस्ने ठाउँको व्यवस्था अलिक छैन, हामी फेरि फर्क्यौँ हल्का अलिकति माथि गएर बस्ने ठाउँको व्यवस्था गर्छौँ, होटलहरू के हुन्छ। हामी बस पार्कतर्फै फर्किँदैछौँ। यो हामी आएको बाटो चाहिँ माथिल्लो हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दुप्चेश्वर महादेव मन्दिर जाने बाटो भन्न खोजेको होला। यो 52 किलोमिटर जति देखाएको छ, जुन हामी अहिले माथि जुन भन्ज्याङबाट आएका थियौँ त्यही बाटो जाने हो। जो यहाँ दुप्चेश्वर हामी देखाउँछौँ ठाउँ दुप्चेश्वर महादेव मन्दिर जाने 52 किलोमिटर। दुप्चेश्वर महादेव मन्दिर 52 किलोमिटर भनेको छ। यो चाहिँ झोर बस पार्क, के झोर हो कि जगत हो, के बस पार्क हो यो? जो झोर बगाउँछ भने अर्कै बस पार्क, जो झोरै हो भन्ने ठाउँ यो। अब हामी आज यहीँबाटै आज हामी यहीँ बस्छौँ, भोलि हामी 6 बजी यहाँबाट हिँड्छौँ र त्यहाँबाट हामी फेरि भिडियो सुरु गरौँला। अहिलेलाई नमस्कार।